नमस्कार। आज म दुई शब्द आफ्नो सबैलाई भन्न चाहन्छु। जति मलाई चिन्ने हुनुहुन्छ राघव प्रसाद घिमिरे भनेर, र उहाँहरूले मेरो यो मन्तव्य सबैतिर जति सुन्नुहुन्छ उहाँले फैलाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। एक दिन बिक जाएगा माटी के मोल, जग में रह जाएंगे प्यारे तेरे बोल। हामी सबै एक दिन माटोमै मिल्नेछौँ। त्यसकारणले हामीले जुन असल बाणी, अमृत बाणी यो संसारलाई दिन्छौँ त्यही अमर हुन्छ। जसरी सङ्घर्ष नै जीवन हो। गान्धीले पनि सङ्घर्षै गरेर महात्मा गान्धी भए। मर्ने बेलामा पनि हे राम भनेर मरे। अरूले गोली हान्दा पनि त्यो दुष्टलाई मृत्युदण्ड नदिनु यसलाई भनेर भन्नुभयो। त्यस कारणले हामीले जसले यो संसारलाई दिएर जान्छ उसैले पाउँछ, जसले लिएर जान्छु भन्छ ऊ रित्तै आएको थियो रित्तै जान्छ। जसरी भानुभक्तले घाँसीबाट प्रेरणा लिएर रामायण लेख्नुभयो, उहाँ अमर हुनुभयो। त्यस्तै कोपर्निक, बुनो, ग्यालिलियो, आइन्स्टाइन, न्युटन जस्ता वैज्ञानिकहरूले पनि आफ्नो आफ्नो विचार दिएर गए, उनीहरू अमर छन्, कहिल्यै मर्दैनन्। उनीहरूले मानव जीवनको लागि अमूल्य रत्न छोडेर गए। त्यस कारणले मान्छे मान्छेप्रतिको भेदभावको विरुद्ध गान्धीले सङ्घर्ष चलाए। सङ्घर्ष नै जीवन हो भन्ने कुरो महत्त्व उहाँले बुझाइदिनु भयो। त्यस कारणले इस धरती की भीगी कहानी कहेगी, न राजा रहेगा न रानी रहेगी। आज राजतन्त्र हट्यो, नेपालमा गणतन्त्र आयो, हरेक बच्चा बच्चा राजा रानी भए। पहिला हामी रैती थियौँ, अहिले अब नागरिक भए। त्यस कारणले राजतन्त्रको जनाधार नेपालमा छैन, किनभने न राजा हिन्दुस्तानमा छ न चाइनामा छ। त्यसकारण जनाधार नेपालमा छैन। त्यसकारण राजा महाराजाहरू तासको पत्तामा रहनेछन्। यो एकजना ठुलो विद्वानले भनेका हुन्। त्यस कारणले राजा नहुस राजा भए, उनले इन्द्राणीलाई नै म बिहे गर्छु भन्ने खोज गरे र उनको ऋषि पत्नी इन्द्राणीले के भन्यो भने ऋषि सप्त ऋषिलाई तिमीले डोली बोकाएर मलाई लग्यो भने अनि म तिमीसँग बिहे गर्छु भन्ने। सप्त ऋषिहरूले डोली बोके र उनीहरूले बाटोमा कमिला किल्चिन्छ कि भनेर खुट्टा उचाल्दा उफ्रियो, डोली हल्लियो। नहुस पनि बसेका थिए, तिमी डोली चढेर आऊ भनेकी थिइन् इन्द्राणीले। अनि यो के गरेको भनेर गाली गरे। अनि दुर्वासाले सरापिहाले, तेरो पतन निश्चित छ भनेपछि उनको पतन भयो। सर्पको योनिमा जन्म होस् भने तुरुन्तै सर्प बन्यो। त्यस कारणले कसैले पनि अहङ्कार गर्नु हुँदैन। आज राजा महाराजाहरू किन मासिए भन्दाखेरि अहङ्कारले गर्दा। जनताकी छोरीबेटीलाई आफ्नो पेवा सम्पत्ति बनाउनु हो भन्ठाने, जसले गर्दा नमिता सुनिता हत्याकाण्ड जस्ता हत्याकाण्डहरू भए। तर त्यो जनताले मूल्याङ्कन गरिरहेको हुन्छ। जनता भनेको जनार्दन हो, भगवानको रूप हो, त्यसले सबैको मूल्याङ्कन गरेको छ। आफ्नो मूल्याङ्कन आफै गर्न सकिँदैन। राजा महाराजाहरू म शक्तिशाली छु भनेर आफ्नो मूल्याङ्कन आफै गर्दा, अहङ्कार गर्दा रावणको पनि अन्त्य भयो। रावण ठुलो विद्वान थिए, तर अहङ्कारले गर्दा रावणको पनि सत्यानाश भयो। त्यस कारणले अति गर्नु, अतिचार नगर्नु। अति गरेपछि त्यसको क्षति निश्चित।
यही हो मेरो भनाइ, अरू म केही भन्न चाहन्न धेरै। हामीले धेरै कुरा गरेर राम्रो हुँदैन। त्यसकारणले आजको बच्चा भोलि बाउ बन्छ। Child is the father of man and morning shows the day. आजको बच्चा भोलि बाउ बन्छ, आजकी चेली भोलि आमा बन्छिन्। आमाको महत्त्व धेरै ठुलो छ। त्यसकारणले नारी शिक्षित भइन् भने घर शिक्षित हुन्छ, घर शिक्षित भयो भने समाज शिक्षित हुन्छ, समाज शिक्षित भयो भने देश शिक्षित हुन्छ, देश शिक्षित भयो भने त्यसले विश्वगुरुको पदवी पाउँछ होला, विश्वमा नेतृत्व दिन्छ। विश्वलाई यही माटोबाट कोही गान्धी, कोही बुद्ध जन्मिन्छन्। प्यार की राह दिखा दुनिया को, ना रहे नफरत की आंधी, तुम में ही कोही गौतम होगा, तुम में ही कोही होगा गान्धी। हामी भित्रै कोही बुद्ध कोही गान्धी जस्तो जन्मिन्छौँ, हामी भित्रैबाट आइन्स्टाइन न्युटन जन्मिन्छन्। त्यस कारणले बनाउन सिकाउनु पर्छ हामीले। हाम्रो शिक्षा नीति नै गलत भयो। दक्षिण अफ्रिकाका भूतपूर्व राष्ट्रपति नेल्सन मण्डेलाले भनेका छन्, कुनै पनि देशलाई गुलाम बनाउनु छ भने सबभन्दा पहिले त्यो देशको धर्म, संस्कृति र शिक्षालाई पङ्गु बनाइदिनु। न एउटा गोली चलाउनु पर्छ, न एउटा बम पड्काउनु पर्छ, न एउटा मिसाइल छोड्नुपर्छ, त्यो देश स्वतः गुलाम हुन्छ। त्यसकारणले हामी पराधीन कहिल्यै भएनौँ, नेपाली स्वाभिमानी छौँ, हामी पराधीनता स्वीकार गर्दैनौँ। मेरो देशको सिमाना यदि उखालेर फालिन्छ भने संसारभरिको देशको सिमाना उखालेर फालियोस् अनि मात्रै म मान्दछु, होइन भने मेरो देशको सिमाना, मेरो सार्वभौमिकताको कदर सबैले गर्नै पर्छ, चाहे त्यो भारत होस् चाहे चीन होस्। हामी कमजोर छैनौँ। यही मेरो बिन्ती छ। धन्यवाद।